When you reach the summit, you realize the mountain was never the obstacle, you were. जब तपाईँ माउन्टेनको टुप्पोमा पुग्नुहुन्छ होइन, कुनै पनि एउटा एभरेस्टको टुप्पोमा पुगिसकेपछि तपाईँलाई लाग्छ कि त्यो माउन्टेन चाहिँ तपाईँको निम्ति अड्चन थिएन, अथवा त्यो माउन्टेनले चाहिँ तपाईँलाई अड्काइरहेको थिएन, किनभने माउन्टेन त त्यो ठाउँमा नै थियो। तर सबभन्दा रोक्ने ठाउँ भनेको चाहिँ के हो? आफ्नो विलिङनेस हो होइन। तपाईँ आफूले चाहेको कुरा गर्नुभयो भने त्यो नै सबैभन्दा ठुलो कुरा हो। मानिलिनुहोस् आज मैले कुनै पनि एउटा भिडियो बनाउँदैछु होइन, मैले भिडियो बनाउनुभन्दा अगाडि चाहिँ मैले यस्तो सोचेँ अरे, फल्नाले यसो भन्छ होइन, ढिस्काले यसो भन्छ, अथवा के साह्रो यो मान्छेले अर्थी बुद्धि दिइरहेको भन्ने कुराहरू गर्छ भने त्यो लोगों का काम है कहना होइन। अनि त्यो मैले सोचिबसेँ भने नि, मैले जुन चाहिँ यो कम्युनिकेसन स्किल अथवा कसरी आफूलाई आर्टिकुलेट गर्नु होइन, आफूलाई कसरी प्रष्ट रूपमा अरूको समक्ष कुनै पनि कुरालाई राख्नु भन्ने कुरा मैले त्यो बाधा चाहिँ त्यो नै हो जब मैले त्यो कुराहरू सोच्छु। माने अवरोध अथवा रुकावट भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले आफैभित्र बनाएको त्यो इल्युजनहरू, भ्रमहरू, त्यो चाहिँ अवरोध हो होइन। मान्छेले के भन्ला, मान्छेले त जे गरे पनि तपाईँले त्यसको फिडब्याक दिन्छै दिन्छ होइन। उसले त्यो कुरालाई त्यो राम्रो तरिकाले पनि हेरिरहेको हुन्छन् अनि कति मान्छेले त्यसलाई नराम्रो तरिकाले पनि हेरिरहेको हुन्छन्। तर भन्नुको यो कोटको मेन तात्पर्य चाहिँ के हो भने नि, तपाईँले कुनै पनि कुरा गर्छु भनेर सोच्नु भएको छ भने त्यो अगाडि भएको कुरा बाधा होइन, तपाईँ नै बाधा। तपाईँले त्यो कुरालाई इन एक्सनमा ल्याउनु भयो भने तपाईँलाई लाग्छ त्यो अगाडि भएको कुरा त जहाँको त्यही छ, त्यो माउन्टेन पहाड त जहाँको त्यही छ, तर तपाईँ चाहिँ त्यो कुरा गर्नुको लागि सक्षम हुनुहुँदैन, अथवा तपाईँलाई लाग्छ यस्तो कुराले मलाई अल्झाइरहेको छ, यस्तो कुरा भइरहेको छ, म अगाडि बढ्न सकिनँ। भन्नुको माने चाहिँ तपाईँले त्यो विलिङनेस नदेखाएको होइन, आफ्नो इन्ट्रेस्ट नदेखाएको। When you reach the summit, you realize the mountain was never the obstacle, you were.